दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज म पोखराको फेवातालको किनारमा बसेर काठमाडौँमा आयोजना भइरहेको नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको बारेमा चर्चा गर्न गइरहेको छु। दर्शकवृन्द, नेपाली काङ्ग्रेस लामो इतिहास बनाएको पार्टी हो। त्यो पार्टीभित्र यसपटक गम्भीर सङ्कट सिर्जना भएको छ। यो सङ्कटलाई नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिले टार्न सक्यो भने नेपाली काङ्ग्रेसले एउटा इतिहास बनाउनेछ। यो परिस्थिति सृजना हुनुमा खास जिम्मेवार व्यक्ति त पार्टीका सभापति शेरबहादुर देउवा नै हुनुहुन्छ। त शेरबहादुर देउवाको कारणबाट सृजित यो समस्या समाधानको निम्ति नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष पहल गर्नुभयो, हिम्मत गर्नुभयो। उहाँहरूकै हिम्मतबाट यो विशेष महाधिवेशनको सम्भावना भयो। आज सम्भवतः विशेष महाधिवेशनको समापन हुनेछ। तर समापन हुनु र प्रारम्भ हुनु एउटा पाटो हो। त नेपाली काङ्ग्रेसले गन्तव्य कस्तो लिने, अब कुन गन्तव्य पछ्याउने हो नेपाली काङ्ग्रेसले, महत्त्वपूर्ण पक्ष यो हो। नेपाली जनताले नेपाली काङ्ग्रेसबाट आशा नगरेका होइनन्। नेपाली काङ्ग्रेसका ऐतिहासिक धरोहरहरू बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई र गिरिजा प्रसाद कोइराला, यी चारैजना नेताहरूले नेपाली काङ्ग्रेसको एउटा इतिहास बनाउँदै आएका हुन्। आफ्नो जिम्मेवारीको कालखण्डमा यी चारैजनाले महत्त्वपूर्ण कामहरू गर्नुभएको छ, त्यसलाई नजरअन्दाज गर्न सकिँदैन। दर्शक, बीपी कोइरालाले आफ्नो जिम्मेवारीको बेलामा विशेष योगदान पुर्याउनु भएको छ। नेपाली काङ्ग्रेसलाई मात्र होइन, समग्र नेपाल राष्ट्रलाई, नेपालको प्रजातान्त्रिक लोकतान्त्रिक आन्दोलनको सवालमा र नेपालको राष्ट्रिय स्वाधीनताको सवालमा पनि बीपी कोइरालाको उल्लेख्य योगदान छ। केही कमी कमजोरीहरू हुन सक्छन् मानिसहरूले काम गर्ने बेलामा, ती कमी कमजोरीलाई मात्र निशाना बनाउने हो भने फरक पक्ष हुन जान्छ। त्यो बाहेक समग्रमा बीपी कोइरालाको योगदान नेपालको राजनीतिमा ऐतिहासिक छ, महत्त्वपूर्ण छ। र त्यसपछि गणेशमानजी स्वाभाविकै रूपमा उहाँ जीवितै छँदा पनि कमान्डरको भूमिकामा आफूलाई प्रस्तुत गर्नुभयो। नेपालका कम्युनिस्ट घटकहरूलाई समेत जोडेर प्रजातान्त्रिक आन्दोलनमा आफूले नै नेतृत्व गरेर गणेशमानजी अगाडि बढेकै कारणले गर्दाखेरि दलीय पद्धति खुला भएको थियो देशमा। दलीय पद्धतिलाई खुला गराउनुमा गणेशमानजीको नेतृत्वमा भएको वामपन्थीहरू र काङ्ग्रेसको संयुक्त आन्दोलनको ठुलो योगदान छ। यस मानेमा गणेशमानजीको योगदान पनि महत्त्वपूर्ण रह्यो। कृष्णप्रसाद भट्टराईजी 2047 सालको संविधान जारी गराउने सवालमा अथवा संविधान निर्माण गर्ने सवालमा उहाँले अन्तरिम सरकारको नेतृत्व गर्नुभएको थियो। उहाँको योगदान त्यहाँनिर महत्त्वपूर्ण छ। त्यसै गरी गिरिजा प्रसाद कोइरालाको हकमा जाने हो भने नेपालमा गणतन्त्र स्थापनाको निम्ति गिरिजा प्रसाद कोइरालाको पनि महत्त्वपूर्ण योगदान रह्यो। ऐतिहासिक व्यक्तित्वको रूपमा यी चारजना नेताहरू रहेको र यी चारैजना नेताहरूले बिदाई लिएको अवस्थामा पार्टीको नेतृत्वमा पुगिरहनुभएका शेरबहादुर देउवा सभापतिको जिम्मेवारी सम्हाल्नु भएको लामो समय बितिसक्यो। तर उहाँले सभापतिको जिम्मेवारी सम्हाल्दै गर्दा पार्टीलाई कहाँ पुर्याउनु भयो, देशलाई कहाँ पुर्याउनु भयो, लोकतन्त्रलाई कहाँ पुर्याउनु भयो, त्यो हामी सबैले देखेका छौँ, भोगेका छौँ र मैले बारम्बार उहाँको बारेमा चर्चा गरिरहेको छु। धेरै चर्चा गरिरहनु पर्ने आवश्यकता अब छैन। एक किसिमबाट शेरबहादुर देउवा नेपाली काङ्ग्रेसबाट होइन, नेपालको राजनीतिबाटै किनारा लाग्ने अवस्था अब विकसित भइसकेको छ। यो गम्भीर परिणाम शेरबहादुर देउवाले भोग्नुपर्ने अवस्थामा उहाँ पुग्नु भएको छ। उहाँकै अकर्मण्यताको कारणले गर्दा यो परिस्थिति विकास भएको छ। दर्शक, 5 पटकसम्म देशको प्रधानमन्त्रीको जिम्मेवारीमा उहाँले काम गर्नुभयो र देशको राजनीतिमा विभिन्न खालका विकृतिहरूको बीजारोपण गर्ने काममा पनि शेरबहादुर देउवा विशेष चर्चित पात्र बन्नुभयो। त्यो मात्र होइन, पछिल्लो कालमा देशमा भएको जेनजी आन्दोलनको जो परिणाम आयो र जेनजी आन्दोलनबाट सबैभन्दा बदनाम पात्र यदि कोही भयो भने शेरबहादुर देउवा नै बन्नुभयो। नेपाली काङ्ग्रेसको सभापतिको हैसियतमा रहेको नेताको घरबाट 3वटा कोठामा नोटका बन्डलहरू राखिएको र ती 3वटै कोठाका नोटका बन्डलहरूमा आगो लागेको दृश्य सँगसँगै जेनजी आन्दोलनका ती युवाहरूबाट शेरबहादुर देउवा र उहाँकी पत्नी आरजु देउवा गम्भीर रूपले कुटपिटमा पर्नु, उहाँहरूलाई घाइते बनाइनु, यो नेपालको इतिहास मात्र होइन, कुनै पनि प्रजातान्त्रिक आन्दोलनमा लागेका देशका नेताहरू सबैको निम्ति एउटा ऐतिहासिक पाठ जस्तो बन्न पुगेको छ। शेरबहादुर देउवा दम्पतिहरू माथि परेको यो कुटपिटको घटना। त यो घटनापछि क्रमिक रूपमा सुधारिँदै जानुपर्ने नेपाली काङ्ग्रेस, तर नेपाली काङ्ग्रेसले सुधारिएर जाला भनेर आशा गरिएको ठाउँमा घोषित नियमित महाधिवेशनलाई पनि पछि सार्ने प्रयास शेरबहादुर देउवा नेतृत्वको समूहले गर्यो। हिजो पुस 27, 28 र 29लाई तोकिएको थियो नियमित महाधिवेशन, तर शेरबहादुरजीको समूहले त्यसलाई पन्छाउने प्रयास गर्यो। त्यो पन्छाउने प्रयास अन्तर्गत प्रतिनिधि सभाको घोषित चुनावपछि मात्र नियमित महाधिवेशन गर्ने, अर्थात् वैशाख महिनामा नियमित महाधिवेशन गर्ने भनेर आफ्नै तरिकाले शेरबहादुर देउवा नेतृत्वको समूहबाट त्यो निर्णय लिइयो। त्यसपछि त्यो पार्टीभित्र गम्भीर रूपमा विवाद सुरु भयो। यदि नियमित महाधिवेशन गर्न सकिँदैन भने विशेष महाधिवेशन किन नगर्ने? यो आवाज गम्भीर रूपमा उठ्दै आयो, उठ्दै आयो, तर शेरबहादुर देउवा नेतृत्वको बहुमत सदस्यहरूको बैठकले नियमित महाधिवेशनमै जाने र वैशाखमा नियमित महाधिवेशन गर्ने भन्ने निर्णय लिएपछि त्यो निर्णयको विरुद्धमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले आँट गर्नुभयो। आँटे के हुँदो रहेनछ र भन्ने सन्देश यसपटक उहाँहरूले दिन सक्नु भएको छ। अब यो विशेष महाधिवेशन हिजो उद्घाटन भयो। उद्घाटनमा जुन उत्साहजनक उपस्थिति देखिएको छ, त्यो उपस्थितिका बीच नेता शेखर कोइरालाले सम्बोधन गर्नुभयो। त्यहाँ शेखर कोइरालाले पनि आफ्नो पीडा व्यक्त गर्नुभएको छ। म निकै हेपिएर हरेक परिस्थितिको सामना गर्दै आएको छु भन्ने कोणबाट उहाँले बोल्नु भएको छ। अब महाधिवेशनहरू गर्नु विशेष होस् अथवा नियमित होस्, नियमित महाधिवेशन पनि नेपाली काङ्ग्रेसले बारम्बार गर्दै आयो। विशेष महाधिवेशन पनि यसपटकको विशेष महाधिवेशन दोस्रो महाधिवेशन हो। दर्शकवृन्द, पटक पटकका महाधिवेशनहरूबाट नेपाली काङ्ग्रेसले के परिणाम ल्यायो त देशभित्र? महत्त्वपूर्ण विषय यो हो। देशलाई निकास दिने खालको केही परिणाम नेपाली काङ्ग्रेसको महाधिवेशनले कहिल्यै दियो? दिन सकेन, कहिल्यै दिएन। यसपटकको जो विशेष महाधिवेशन सुरु भइरहेको छ, आज समापन पनि होला सम्भवतः। आज समापन नहुँदासम्म नेपाली काङ्ग्रेसले केही गर्ला, केही महत्त्वपूर्ण सन्देश प्रवाह गर्ला, आशा पलाएको छ जताततै। जेनजी आन्दोलनले के माग राखेको थियो? किन जेनजी आन्दोलन अत्यन्त प्रभावकारी रूपमा सफल भयो? किन सडकमा उत्रिए जनता? जेनजी आन्दोलन हुनुभन्दा पहिले सडकबाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नै रहेको बेला उहाँलाई चोर देश छोड भनेर जताततै लागे नारा, देशभित्र देश बाहिर। शेरबहादुर देउवाजीका विरुद्धमा पनि त्यही किसिमका नाराहरू लागे। किन त? यो प्रश्नले गम्भीर रूपमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पङ्क्तिलाई, माओवादी कित्ताको नेतृत्व पङ्क्तिलाई घचघच्याउनु पर्ने हो। सबै राजनीतिक पार्टीका नेताहरूलाई जनताले सडकबाट जो नेताहरूका विरुद्धमा लक्षित नारा लगाइरहेका छन्, त्यो नाराभित्रको मर्म के हो त्यसलाई बुझ्न प्रयास गर्नुपर्ने। त्यसलाई बुझ्न प्रयास गरिदिएको भए नेताहरूले आफ्ना कार्यक्रमहरूलाई सुधारेर लग्नुहुन्थ्यो, आफ्ना नयाँ नयाँ योजनाहरू तर्जुमा गरेर अगाडि बढ्ने प्रयास गर्न सक्नुहुन्थ्यो। त त्यसतर्फ नेताहरूको ध्यान पटक्कै पनि पुगेको देखिएन। त्यसकारण मैले भन्न खोजिरहेको छु कि विशेष महाधिवेशन सम्पन्न हुँदैछ, तर विशेष महाधिवेशनले निर्णय के लिने हो? विशेष महाधिवेशनले जेनजी आन्दोलनको एजेन्डालाई सम्बोधन गर्न योजना तर्जुमा गर्ने हो कि होइन? विशेष निर्णय गर्ने हो कि होइन? के थिए जेनजी आन्दोलनका एजेन्डाहरू? ती एजेन्डाहरू किन अहिले रद्दीको टोकरीमा फालिएका छन्? जेनजी आन्दोलनबाट सर्वाधिक प्रभावित व्यक्तित्व भौतिक कारवाहीको रूपमा हेर्ने हो भने शेरबहादुर देउवा दम्पति प्रष्ट रूपमा प्रभावित हुनुहुन्छ। भौतिक रूपमा कारवाही भएका व्यक्तिहरू मध्येमा सबैभन्दा गम्भीर रूपमा आक्रमणमा उहाँहरू पर्नुभयो। त त्यसै गरी पदीय हैसियतबाट बहिर्गमनमा पर्न बाध्य हुनुभएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। र त्यो झड्काहरू सबैलाई पर्यो। धेरैजसो नेताहरूका घरहरूमा आगलागी भए, देशका सरकारी कार्यालयहरू धेरै खरानीमा रूपान्तरित भए, प्रहरी कार्यालयहरू सबै खरानीमा रूपान्तरित भए, अदालतहरू सबै खरानीमा रूपान्तरित भए, सिंहदरबार जल्यो, संसद भवन जल्यो, सर्वोच्च अदालत जस्तो देशको सर्वोच्च न्यायालय आगो लागेर खरानी बन्नु पर्यो। यो परिस्थितिको सृजना किन भयो? किन यस्तो आक्रोश नेपाली युवाहरूमा सृजना भयो? त्यो भाद्र 23 गतेको आन्दोलनलाई गम्भीरता साथ नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनले विश्लेषण गर्नुपर्छ, यसको लेखाजोखा गर्नुपर्छ। गगन थापा पनि विद्यार्थी आन्दोलनबाट विकसित भएको नेतृत्व हो। स्वयं विश्वप्रकाश शर्मा पनि त्यो इतिहास बनाएको व्यक्तित्व हुनुहुन्छ। नेपाली काङ्ग्रेसमा अहिले यो विशेष महाधिवेशनमा अहिले नेतृत्वदायी भूमिकामा अथवा यो महाधिवेशनलाई विशेष प्रभावकारी बनाउने काममा विद्यार्थी आन्दोलनबाटै विकसित प्रशिक्षित नेपाली काङ्ग्रेसको युवा नेताहरू हुनुहुन्छ।
त तपाईहरूले सबैले सबैभन्दा गहिराईमा पुगेर ध्यान दिनुपर्ने के हो भनेपछि के हो नेपाली काङ्ग्रेसको राजनीतिक आदर्श? बीपी कोइरालाले बीजारोपण गर्नुभएको राजनीतिक आदर्श के हो? राष्ट्रियता, प्रजातन्त्र र समाजवाद कहाँ छ त त्यो? नेपाली काङ्ग्रेसको दस्तावेजमा मात्र सीमित भएर देश राष्ट्रियताको सवालमा बलियो हुन्छ, प्रजातान्त्रिक आन्दोलन बलियो बन्न जान्छ, समाजवादी शासन व्यवस्थामा हाम्रो देश अगाडि बढ्न सक्छ। बीपी कोइरालाको समाजवादको परिकल्पना के थियो? प्रत्येक नेपाली किसानहरूले जोत्ने खेत समाजवादको परिकल्पना थियो। प्रत्येक नेपाली किसानहरूको घरमा एक हल गोरु र प्रत्येक नेपाली किसानहरूको घरमा एउटा दुहुनो गाई बीपी कोइरालाको समाजवादको परिकल्पना थियो। यो परिकल्पनालाई साकार तुल्याउन नेपाली काङ्ग्रेसको अहिलेको नेतृत्व गम्भीरतापूर्वक ध्यान दिन सकेको छ? यो सवालमा विशेष महाधिवेशनले निष्कर्ष लिनुपर्छ, निर्णायक बन्न सक्नुपर्छ। युवा नेतृत्व आयो, अब युवा नेतृत्वले पार्टी हाँक्न थालेपछि अब केही परिणामदायी गतिविधिमा काङ्ग्रेस जान्छ भन्ने सन्देश दिन सक्नु पर्यो। यदि त्यो सन्देश दिन सकिँदैन भने परम्पराको निरन्तरता हुन्छ। फेरि परम्पराको निरन्तरता भनेको के त भनेपछि लुट खाऊ, प्रतिशोधको राजनीति गर, त्यो बाहेक अरू कतै पनि जाँदैन नेपाली काङ्ग्रेसको गन्तव्य। यसकारण नेपाली काङ्ग्रेसको गन्तव्य लोकतान्त्रिक मान्यतामा आधारित, अर्थात् अघि मैले चर्चा गरेँ राष्ट्रियता, प्रजातन्त्र र समाजवादको सवाल। राष्ट्रियता भनेको के? राष्ट्रियता भनेको नेपालको विकासको पूर्वाधार नेपालसँग छ, नेपाल राष्ट्रसँग नेपालको विकासको पूर्वाधार पर्याप्त छ। त्यो पूर्वाधारको सदुपयोग हामीले गर्ने प्रयास गर्यौँ कि गरेनौँ? त्यो पूर्वाधारको सदुपयोग गर्नको निम्ति नेपाली काङ्ग्रेसको संस्थापन कालदेखिकै नेतृत्व पङ्क्तिले जो सपना बाँड्दै आयो, त्यो सपनालाई आज पर्यन्त काङ्ग्रेसको युवा नेतृत्वको भूमिकामा रहेका नेताहरूले केही पछ्याउन सकेका छन् कि छैनन्, अथवा त्यसतर्फ चिन्तन बनाउन सकेका छन् कि छैनन्? महत्त्वपूर्ण पक्ष यहाँनिर जान्छ। राष्ट्रियताको सवाल निकै गम्भीर र पेचिलो सवाल हो। पृथ्वी जयन्तीकै पूर्व सन्ध्यामा मैले हिजो पनि चर्चा गरेको छु दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाहले गम्भीर सन्देश दिनुभएको छ। अहिलेसम्म देशको विकास हुन सकेन भन्ने हामीलाई चिन्ता थियो, हामीले देश बनाउन सकेनौँ भन्ने चिन्ता थियो हामीमा। अब देशै नरहने हो कि भन्ने गम्भीर चिन्ताको विषय थपिएको छ। यो आशयको सम्बोधन पूर्व राजा ज्ञानेन्द्र शाहबाट आयो। ज्ञानेन्द्र शाह अहिले कुनै पनि राजकीय भूमिकामा हुनुहुन्न। उहाँले लौ गरी देखाउनुहोस्, तपाईँहरूले राजनीतिक दलका नेताहरूले गर्न सक्नुहुन्छ भने देशको विकास गर्नुहोस्, जनताको अधिकार सुनिश्चिततातर्फ अगाडि बढ्नुहोस्। त मैले छोडेको त 2 दशक बितिसक्यो, 2 दशकभित्र तपाईँहरूले बनाउनु पर्ने ठाउँमा झनै बिगारेर छोड्नुभयो देशलाई। बिग्रिने मात्र होइन, अब देश सकिने अवस्थातिर गइसक्यो भन्ने चिन्ता, यो गम्भीर चिन्ता हो। यो चिन्ता नारायणहिटीबाट बहिर्गमन भएको 2 दशकपछि पूर्व राजा ज्ञानेन्द्र शाहले मुख खोलेको अवस्था हो। यो कति यथार्थ धरातलमा छ त यो अभिव्यक्ति? यसको पनि राम्रोसँग गम्भीरतापूर्वक विश्लेषण गर्न जरुरी छ राजनीतिक दलका नेताहरू सबैले। मैले खालि नेपाली काङ्ग्रेसको हकमा मात्र भनिरहेको छैन, यो नेकपा एमालेको हकमा र नेपाली कम्युनिस्ट पार्टीको हकमा, नयाँ उदायका राजनीतिक पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी अथवा राजावादी नै पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी, सबैले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने विषय हो। जेनजी आन्दोलनपछि पूर्व राजा ज्ञानेन्द्र शाहलाई नारायणहिटीमा स्थापित गर्न नेपाली सेनाले समेत प्रस्ताव गरेको कुरा निकै चर्चित बन्यो। भाद्र 26 गतेको दिन यो विषयले निकै चर्चा पाएको थियो। तर पूर्व राजा ज्ञानेन्द्र शाहले म राजनीतिक दलहरूको सहमति बिना नारायणहिटीमा फर्किन सक्दैन जवाब दिएपछि कुरो त स्पष्ट भयो नि त। त्यही पूर्व राजा ज्ञानेन्द्र शाहलाई ललकार्दै, धम्की दिँदै, भाइमारा भन्दै, ज्यानमारा भन्दै, मूर्ति तस्कर भन्दै विभिन्न खालका आरोप लगाउँदै आएका राजनीतिक पार्टीका नेताहरूको मुखमा बुझो लगाउने गरी पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्ति आयो कि आएन? त्यो बेला भनेको मैले। अब यो विषयको खुलासा कुनै काल्पनिक व्यक्तिले गरेको होइन, स्वयं राजनीतिक दलको एउटा नेताको हैसियतबाट पूर्व प्रधानमन्त्री समेत रहनुभएका अहिले नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले एउटा अन्तर्वार्ताका क्रममा यो कुरा खुलासा गर्नुभयो। राजालाई सेनाले स्थापित गर्न खोजेको थियो, तर स्वयं राजाले दलहरूको सहमति बिना म नारायणहिटीमा फर्किन चाहन्न अथवा राजगद्दीमा म जान चाहन्न भनेपछि परिस्थिति हाम्रो पक्षमा गएको हो, अथवा हामीसँग सेनाले परामर्श लिएर के गरौँ भन्दा अन्तरिम सरकारमा जाने भन्ने हाम्रो निष्कर्षको आधारमा केपी ओलीले सिफारिस गर्नुभयो र सुशीला कार्कीजीलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति दिएको हो।
यो कुरा माधव कुमार नेपालजीबाट खुलासा भइसकेपछि अब यसलाई होइन अथवा यो मिथ्या हो, जबरजस्ती आएको हो, सेनाले जबरजस्ती गरेको हो अथवा राष्ट्रपतिले संविधान मिचेर गरेको हो, सुशीला कार्कीले जबरजस्ती आफूलाई नियुक्ति गराएकी हुन्, यो खालका आरोपहरू लगाउने काम भइरहेको छ। तर यी सबै गतिविधिहरू हुँदाहुँदै पनि फागुन 21 गतेको निम्ति प्रतिनिधि सभाको निर्वाचन घोषणा भइसकेको अवस्था छ। निर्वाचन घोषणा हुनु, निर्वाचन हुनु, अर्को प्रतिनिधि सभा स्थापना हुनु अथवा अदालती प्रक्रियामा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको संसद पुनर्स्थापनाको प्रक्रियामा सर्वोच्च अदालतले पुनर्स्थापनै गरे पनि देशको समस्या समाधान हुने अवस्था छैन। दर्शकवृन्द, नयाँ प्रतिनिधि सभाको निर्वाचन भएर नयाँ प्रतिनिधि सभा गठन भएपछि पनि त्यो प्रतिनिधि सभाले पनि देशको समस्या समाधान गर्ला भनेर आशा गर्ने अवस्था देखिएको छैन। सर्वत्र निराशा किन भइरहेको छ त मानिसहरूमा? किनभने कुनै पनि दलले बहुमत ल्याउला, बहुमतको सरकार यो देशमा बन्ला, राजनीतिक समस्या समाधान होला, समाजमा व्याप्त निराशालाई सम्बोधन गर्न सकिएला, आर्थिक संरचनामा केही फेरबदल होला, शिक्षा, स्वास्थ्य, रोजगारी यी सबै क्षेत्रमा व्यापक रूपमा सुधार होला भनेर आशा गर्ने ठाउँ छैन। किनभने यो कुनै पनि राजनीतिक पार्टीका नेताहरूको एजेन्डामै छैन, खास गरेर पुराना राजनीतिक पार्टीका नेताहरूको। राष्ट्रिय स्वतन्त्र पार्टीले यस्ता खालका एजेन्डाहरूलाई विशेष महत्त्व दिँदै आएको छ। यसपटक नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन मार्फत यस्ता खालका एजेन्डाहरूलाई विशेष स्थान दिएर यदि अगाडि बढ्ने सङ्कल्प लिएर गयो भने, नयाँ राजनीतिक दलहरूसँग सहकार्य गरेर अगाडि बढ्ने सङ्कल्प समेत लिन सक्यो भने अलिकति आशा गर्न सकिने अवस्था देखिन्छ। किनभने युवा शक्तिहरू नेपाली काङ्ग्रेसमा अगाडि बढ्न थालेको अवस्था हो। युवा शक्तिहरू नयाँ शक्तिका साथ उदाइरहेको अवस्था छ। नयाँ शक्तिको साथ उदाइरहेका युवा शक्तिहरूसँग सहकार्य गर्दै नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको पहलमा लागिरहेका युवा नेताहरू पनि देशलाई विशेष सम्बोधन गर्ने गरिकन, खास गरी मैले फेरि दोहोऱ्याउँछु, जेनजी आन्दोलनका एजेन्डाहरूलाई सम्बोधन गर्ने गरिकन अगाडि बढ्नु पर्यो। चुनावभन्दा अगाडि पनि धेरै काम गर्न सकिन्छ। अन्तरिम सरकारलाई सबै राजनीतिक पार्टीका नेताहरूले दबाब सिर्जना गर्ने हो भने जेनजी आन्दोलनका मागहरूलाई सम्बोधन गर्न सकिन्छ। अर्को कुरा, नक्कली मुद्दाहरूको घेराबन्दीमा जो विपक्षी राजनीतिक पार्टीका नेताहरूलाई पूर्ववर्ती सरकारले लगाउने गर्यो, ती नक्कली मुद्दाहरू लगाउनुमा गगन थापाजी, विश्वप्रकाश शर्माजीहरू कति जिम्मेवार हुनुहुन्छ? स्वीकार त गर्नुभएको छ गगन थापाजी आफैले पनि, आफूले स्वीकार त गर्नुभयो, त त्यो नक्कली मुद्दाहरूको घेराबन्दीबाट ती नक्कली मुद्दाहरूको घेराबन्दीमा परेका विपक्षी राजनीतिक पार्टीका नेताहरूलाई उन्मुक्ति कसरी दिलाउने त? के छ उपाय? त्यो उपाय पनि अवलम्बन गर्नु पर्यो। जसरी मुद्दाको सुरुवात गरिएको थियो त्यसै गरी मुद्दाको अन्त्य गर्न पनि राजनीतिक दलका नेताहरूको पहल कदमी हुनुपर्छ। देशलाई कसरी अगाडि बढाउने, सामाजिक स्थिति, आर्थिक स्थिति, रोजगारीको स्थिति, शिक्षाको स्थिति, कृषि उत्पादनको स्थिति, कुनै पनि क्षेत्रमा हामीले व्यापक सुधारका कार्यक्रमहरू अगाडि बढाउन नसक्ने हो भने जनतामा सन्तुष्टि हुने छैन। त्यो जेनजी आन्दोलनबाट विस्फोटित भएको जो आक्रोश थियो, त्यो आक्रोश भनेको जनतामा सङ्ग्रहित भएको आक्रोश हो। जनताका आवश्यकताहरूलाई सम्बोधन गर्न नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनले विशेष पहल गरोस्। यसमा नेपाली काङ्ग्रेसको सफलता सुनिश्चित हुनेछ दर्शकवृन्द। अन्यथा मैले फेरि पनि दोहोऱ्याएर भन्छु, परम्परालाई निरन्तरता दिने काम यदि भयो भने नेपाली काङ्ग्रेस फेरि पुरानै आक्रोशको शिकार बन्न पर्ने अवस्थातिर जानेछ। हस्, नमस्कार, म निमकान्त पाण्डे।